एफएमका भण्डारी सर, नारायण भण्डारी सर, त्यसै गरी यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा म हृदयदेखि नै यस विद्यालय परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै कुरा बोलिरहनु पर्दैन, सबै कुराहरू बोल्नुपर्ने कुराहरू सरले बोलेर गइसक्नु भएको छ र कतिपय कुराहरू सरहरूले नबोलेको भए पनि तपाईँहरूले बुझ्नुहुन्थ्यो, बुझ्नुहुन्छ भन्ने मान्यता मैले राख्ने गर्छु। हामीले परेवा मात्रै नल्याएको हो, हामी सबैजना ज्ञानी छौँ। मैले बेला बेलामा भन्ने गर्छु, हामी सबैजना ज्ञानी नै छौँ, हामी आत्मज्ञानी मात्रै नभइदिएको। हामीलाई थाहा छ माया गर्नुपर्छ, किनभने तपाईँलाई गाली गरेको मन पर्दैन, मैले पनि बच्चालाई गाली गर्नुहुन्न, अरूलाई गाली गर्नुहुन्न भन्ने ज्ञान हामीमा छ, तर त्यो लागू गर्दैनौँ। यसको मतलब हामीमा चाहिँ आत्मज्ञान छैन। म त्यो पाटोतिर जोड्न चाहिनँ। म अब विद्यालयको तर्फबाट केही कुरा आगामी शैक्षिक सत्रमा लागू हुन गइरहेका केही कुराहरूलाई यहाँ म जानकारी गराउन चाहन्छु। हामीले 2076 सालदेखि एउटा मोबाइल एप्स चाहिँ सुरु गरेका छौँ। सरहरूलाई कति थाहा छ होला, अहिले पनि कति थाहा छैन भने लिटिल बुद्ध स्कुल भनेर एउटा एप्स बनेको छ। त्यहाँ तपाईँको विद्यार्थी आज स्कुलमा उपस्थित भए कि भएनन्, विद्यार्थीले पहिलो त्रैमासिक परीक्षामा कति अङ्क ल्याए, मैले बुझाउनु पर्ने शुल्क कति रहेछ, स्कुलको केही नोटिस छ कि सूचना केही छ कि, उस स्कुलमा के कार्यक्रम हुन गइरहेको छ, यी यावत चिजहरू, यी सबै सूचनाहरू हामीले त्यो एप्समा उपलब्ध गराउँछौँ। र सम्पूर्ण अभिभावकज्यूहरूलाई त्यो एप्सलाई डाउनलोड गरिदिनु होला। गुगलमा गएर प्ले स्टोरमा छ र निकट भविष्यमा सायद त्यो यो आइफोनमा पनि चल्ने निकट भविष्यमा चल्छ भन्ने हामीले सफ्टवेयरसँग कुरा भइरहेको छ, चल्छ त्यो आइओएसमा पनि चल्ने हामीले सम्भावना देखिरहेका छौँ। र सम्पूर्ण अभिभावकजीहरूलाई तपाईँहरूको चाहना अनुसार यदि तपाईँहरूले अघि कुनै कुरा राख्नुभयो, यी कार्यक्रमहरूलाई कम्तीमा पनि विद्यार्थी र अभिभावकलाई एक ठाउँमा राखेर क्लास विशेष र अथवा तह विशेष छलफल गर्न पाइयो भने अझ उपलब्धिमूलक हुन्थ्यो कि भन्ने कुरा राख्नुभयो। त्यसको लागि सम्पूर्ण अभिभावकजीहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले चाहनुभएको कुरालाई हामीले पक्कै पनि पुरा गर्छौँ। र हाम्रो गुनासो, एउटै गुनासो के हो भन्दा कम्तीमा पनि स्कुल मेरो हो, मेरो बच्चा पढ्छ, यो कुनै सर विशेषको व्यक्तिगत लगानी भए तापनि यो सार्वजनिक संस्था हो, सबै मेरो, तपाईँको, हाम्रो संस्था हो भन्ने भावना सबैमा जाग्नु पर्यो। र बच्चालाई स्कुलले केही सूचना पठाएर ल चिठी काटेर मम्मीलाई लिएर आऊ है भन्ने दिन नआओस्, मैले त्यो कल्पना गर्न चाहन्छु। तपाईँको स्कुल हो, हर समय हर बखत आएर सर मेरो बच्चाको प्रगति के छ, मेरो बच्चाको अनुशासन के छ, यहाँ उनले गर्ने क्रियाकलापहरू के के छ, घरमा त यस्तो यस्तो गर्छन्। यदि यो दुईटाको बिचमा कम्युनिकेसन हुन पाए, हामी बिचमा कम्युनिकेसन हुन पाए भने बच्चालाई हामीले सही ट्र्याकमा ल्याउन सक्छौँ। अब मैले धेरै भनिराख्नु पर्दैन र आगामी दिनमा हजुरहरूले भनेअनुसार नै 3-4वटा हामीले कार्यक्रम यस्ता राख्दैछौँ। एउटा यसरी नै सम्पूर्ण अभिभावकहरूलाई एक ठाउँमा भेला गरेर मास यो मोटिभेसनल कार्यक्रमहरू राख्छौँ भने त्यो तहगत रूपमा त्यस्ता मोटिभेटरहरूलाई, फेसिलिटेटरहरूलाई ल्याएर तपाईँहरूको बच्चा र तपाईँहरू र शिक्षकलाई सँगै राखेर कार्यक्रम सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। र परीक्षा अब छिटै नै परीक्षा, यो एनुअल इक्जाम, फाइनल इक्जाम आउँदैछ। तपाईँको बच्चाले राम्रो पनि गर्लान्, नराम्रो पनि गर्लान्, राम्रो गरे तापनि नगरे तापनि बच्चा त तपाईँकै हो, बच्चा हाम्रै हो। मान्छे हिँड्ने मान्छे लड्छ, साइकल चलाउँदा हामीले कति लड्यौँ होला, कैँची चलायौँ, बल्ल फुल चलायौँ, कतिचोटि लड्यौँ होला, कतिचोटि हामी अरूलाई गएर ठोक्यौँ होला। यस्तै हो। जहिले पनि अबको बच्चालाई तिमीले यो विषयमा यति अङ्क ल्याउनु पर्छ भन्नुभन्दा पनि तिमी सधैँ सुखी रहनुपर्छ भन्ने कुरामा जोड दिन आवश्यक छ। मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। कुनै एउटा ठाउँमा काम चलिरहेको थियो, त्यहाँ तीनजना मजदुरहरू ढुङ्गा कुट्दै थिए, ढुङ्गा फुटाल्दै थिए। एकजना गएर एउटा मान्छेलाई सोधेछन्, के गरिरहेको? देख्नुभएको छैन, भाग्य नै रहन्छ, मैले ढुङ्गा फुटाएर बसिरहेको छु, देख्नु भएको छैन, देख्नु न भनेर च्याटिएर बोलेछन्। अर्कोलाई गएर सोधेछन्, के गर्नुभएको? मैले बालबच्चा पाल्नको लागि रोजीरोटीको निम्ति ढुङ्गा फोरिरहेको छु भनेर जवाब दिएछन्। अर्कोलाई गएर सोधेछन्, के गर्नुभयो, गर्दै हुनुहुन्छ तपाईँले भन्दा, मैले ढुङ्गा फुटाल्दैछु, यो ढुङ्गा फुटालिसकेपछि यो ढुङ्गा स्कुल बनाउनको लागि युज हुन्छ, यो ढुङ्गाबाट स्कुल बन्छ, स्कुल बन्यो भने मेरो बच्चा, समाजको बच्चा, हामी सबैको बच्चा यहाँ पढ्छ र ठुलो मान्छे हुन्छ। समय त्यही थियो, परिवेश एउटै थियो, त्यहाँको तापक्रम एउटै थियो, तर सोचाइ अलग अलग भयो। सबैको चाहना हुन्छ होला, मेरो छोरा भोलि गएर ठुलो डाक्टर होस्, मेरो छोरा विनोद चौधरी नेपालको धनाढ्य सबैभन्दा धनी मान्छे एसियामै दोस्रो नम्बरमा आइसकेका छन्, त्यस्तो मान्छे होस् भन्ने चाहना सबैको हुन्छ होला। तर हामीले कहिले पनि सोचेनौँ मेरो छोरा यो विनोद चौधरी नै बन्नुपर्छ, मेरो छोरा एउटा सफल डाक्टर नै बन्नुपर्छ भन्नुभन्दा पनि मेरो छोरा बरु केही नबनोस्, मेरो छोरा एउटा खुसी साथ आफ्नो जीवन, सरल जीवन यापन गर्ने एउटा असल नागरिक होस् भन्ने हामीले सोच्नुपर्छ जस्तो लाग्छ। सुखी भइयो भने हामी त्यस्ता चिजहरू फेरि पनि गर्न सक्छौँ। सरले अघि पनि इक्जाम्पल दिनुभयो, न्युटनलाई, आइन्स्टाइनलाई स्कुलबाट टिचरहरूले पढाउन सक्दैनौँ हामी, यो एकदमै थर्ड क्लासको विद्यार्थी छ भने निकाल्दा पनि उनको आमाले कसरी मोटिभेट गरिन्। नेपोलियन बोनापार्टलाई पनि त्यस्तै भएको थियो, तर तिनी आमाले एउटा सही शिक्षा दिइन् र नेपोलियन बोनापार्टले लगभग लगभग संसारै जितेका थिए। तसर्थ अबको बच्चालाई यसो गर उसो गर भन्दा पनि यसो गर्नुपर्छ भन्ने आवश्यकता छ। आफूले देखाएर बाबु यसो गर्नुपर्छ है भनेर भन्नुभयो भने सहज रूपमा लिन्छ। एउटा पाहुना आएर बाबु तैँले आफूभन्दा ठुलोलाई नमस्ते गर्नुपर्छ भन्ने थाहा छैन भनेर भन्नुभयो भने नमस्ते गर्दैन, आमाले गाली गर्नुभयो नमस्ते गर्नु पर्यो भन्ला। हजुरले पनि मैले पनि कोही गेस्ट आउनुभयो, पाहुना आउनुभयो भने यसरी नमस्ते गर बाबु, उहाँ ठुलो बुवा, मेरो जेठाजु, तिम्रो ठुलो बुवा, यसरी नमस्ते, मैले यसरी ढोक गर्ने हो, तिमीले यसरी नमस्ते गर्नुपर्छ भनेर सिकाउनु भयो भने त्यो संस्कार त्यो बच्चामा अटुट रूपमा रहिरहन्छ। यसरी गर र उसरी गर भन्नुमा भन्दा पनि यसरी गरौँ भन्ने भावना राखौँ। तपाईँ अभिभावक, हामी शिक्षक र विद्यार्थी सबैले एउटा सही दृष्टिकोण राख्यौँ भने एउटा सही बच्चा उत्पादन गर्न सक्छौँ र सही बच्चाहरू मिलेर नै एउटा सही परिवार बन्छ, परिवारबाट सही समाज बन्नेछ र सही देशको निर्माण गर्न सकिनेछ। यति भन्दै आजको यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनमा अझ पनि हजुरको इच्छा चाहना अनुसार हजुरले राखेका सल्लाह सुझावबाट अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई विश्वस्त पार्दै आजको यस कार्यक्रमलाई यही विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।